अब यो जुन चाहिँ पुलबजार थानाद्वारा यो रोड सेफ्टी, रोड टुमोरो, यो सेफ टुमोरो भनेर जुन चाहिँ यो प्रोग्राम गरेको छ, यो एकदम राम्रो। हामी यो पुलबजार बिजनबारी ग्राम पञ्चायतद्वारा पनि उहाँहरूलाई हाम्रो सहयोग छ र त्यसमा हामी उपस्थिति दिएको छु है ग्राम पञ्चायतको तर्फ। र सबै पब्लिकलाई के भन्छ, तपाईँहरू सबैजनाले नै सेफ्टीसँगले ड्राइभ गर्दा सेफ्टी, बाइकहरू गर्दा सबैजना सेफ्टी भएर कुदाएको, मतलब मसिनो मसिनो नानीहरू बाइकहरू स्कुटीहरू नकुदाएको राम्रो। 18 वर्ष पुगेकोहरूले सबैले हेलमेट लगाएर कुदाएको राम्रो, बाइकहरू गाडी कुदाउनु बेल्ट लगाएर कुदाएको एकदम राम्रो। जनतालाई के छ, तपाईँहरूले अब है राम्रोसँगले सेफ्टीसँगले नै अब सबै चिज गरेको राम्रो। सब पुलबजार थाना पुलिस स्टेसनलाई धेरै धेरै धन्यवाद है, यस्तो प्रोग्रामहरू गरिदिनुपर्छ, यस्तो प्रोग्राम गरिरहनुपर्छ, जनतालाई सचेत गराउनुपर्छ र त्यसको निम्ति हामी पनि सहयोगको निम्ति सधैँ नै अघि बढ्नेछौँ। यो अब है, अब यो हाम्रो थ्रुबाट होइन, यो सिधै तल कलकत्ताबाटै हुन्छ र गएको महिना पनि खै हुन्छ हुन्छ हुन्थ्यो, तर यो महिना चाहिँ अब कन्फर्म हुन्छ। मोटामोटी 100 तपाईँको 95% काम सकिसकेको छ, कलरको मात्रै छ, सायद यो महिनै हुन्छ। यो एकदम छिटो होस्। हामीलाई पहिला किरेन रिजिजू आउँदा पनि उहाँलाई पनि हामी पत्राचार गऱ्यौँ ग्राम पञ्चायतबाट पनि है। र मोटामोटी काम त अब तपाईँको 100मा तपाईँको 95% त भइसकेको छ है, तर यो महिना चाँडोभन्दा चाँडो ओपनिङ होस् भन्ने हामी आशावादी छौँ।
हजुर, यो सर्वप्रथम त नमस्कार सबैलाई है। यो कार्यक्रम चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभरि नै अहिले चलिरहेको छ। अस्ति तपाईँले सोनादाहरूतिर पनि देख्नुभयो र आज चाहिँ यो बिजनबारीमा यो सेफ्टी, रोड सेफ्टी अनि ट्राफिक नियमहरूलाई लिएर यो पुलबजार थानाले यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र हामीलाई पनि निमन्त्रणा दिएर चाहिँ यो हामी पनि यो सहभागिता जनाउनु यहाँ आइपुगेको छौँ। र के छ भन्दा अब ट्राफिक नियमहरूले गर्दा धेरै एक्सिडेन्ट्सहरू अहिले है, रोड एक्सिडेन्ट्स, कतिवटा प्रब्लमहरू तपाईँको जुन चाहिँ तपाईँको ट्राफिक जाम समस्याहरू लिएर धेरै धेरै कुराहरू छ हाम्रो पाहाडमा, किनभने पाहाडको रोडहरू सबै सानो छ, न्यारो छ होइन। र यहीहरूलाई अब यसमा कसरी चाहिँ ट्राफिक पालन गर्दा चाहिँ यो समस्याहरूबाट हामी बाहिर निक्लिन सक्छौँ, यही जागरुकता, त्यसलाई एउटा अवेरनेस लिएर चाहिँ आजको यो प्रोग्राम अर्गनाइज गरेको छ। ब्रिजको कम्प्लिसन त अहिले भइसकेको छ है, तर अब यसमा तपाईँको विभागीय पक्षबाट जुन चाहिँ अब यो खोलिने विषय लिएर चाहिँ अलिकति उहाँहरूको केही विषयमा नमिलेर चाहिँ यो खोलिन अलिक ढिलाइ भइरहेको छ र चाँडै नै यो खोलिने मैले सुन्दैछु। यो अब एक दुई दिनमा तपाईँको यो ब्रिज पनि खोलेर जनसाधारणलाई सुविधा हुन्छ जस्तो लाग्छ मलाई। जनतालाई त त्यही हो, अब अहिले हाम्रो टेक्नोलोजी, यो गाडीहरूको, यो अटोमोबाइल्सको एजमा प्रत्येकको घरमा तपाईँको गाडी घोडा छ है, यो बाइक स्कुटीहरू छ। तर सबैले सचेत भएर, विशेष गरी यङ्स्टर्सहरूले होइन, स्कुटीहरू चलाउँदा हेलमेटहरू लगाएर, पिलियन राइडर्सहरूले पनि हेलमेटहरू लगाएर तपाईँको त्यो ओभर क्यारी नगरेर है, स्टुडेन्ट्सहरूले अलिकति धिमा रफ्तारमा ट्राफिक नियमलाई पालन गरेर कुदाइदिने र हामीले यो दुर्घटनाहरूबाट जोगिने चाहिँ म सबैलाई निवेदन गर्दछु।
हजुर, यो कार्यक्रम चाहिँ एकदमै अब हुनु जरुरी थियो है, किनभने जुन चाहिँ एउटा हाम्रो एउटा पुलबजार थाना प्रभारीको एउटा निर्देशमा यो कुरो भएको हो है, र एकदमै राम्रो कुरो हो यो, हाम्रो लागि एकदमै यो एचिभमेन्टको कुरा हो। यो कुरोहरू हामीले गर्नुपर्ने हो खास पहिलादेखि नै है। र अहिले आज जुन चाहिँ एउटा यो भइरहेको छ भने जुन चाहिँ एउटा सेफ्टी उयसको लागि एकदमै राम्रो कुरो हाम्रो पुलबजार बिजनबारी क्षेत्रको लागि चाहिँ। र अरू चाहिँ के भन्न चाहन्छु भने आउँदो दिनहरूमा यस्तो कार्यहरू चाहिँ अब सबै मिलेर एउटा एकजुट भएर गर्ने एउटा हाम्रो एउटा आह्वान पनि छ। सबै सङ्घ संस्थाहरू मिलेर है तपाईँहरूले यसरी गर्नुभयो भने हाम्रै एरिया हो, हाम्रै जग्गा हो, हाम्रै लागि राम्रो हुन्छ भन्ने एउटा हजुरलाई सन्देश पनि दिन चाहन्छौँ। एकदम राम्रो भयो। थाना प्रभारी हाम्रो सर हुनुहुन्छ है, र हाम्रो यहाँ बडो बाउ, छोटा बडो बाउ हुनुहुन्छ, हाम्रो यो थापा सर हुनुहुन्छ, सबैको नेतृत्वमा यो काम भएको हो। र एकदमै थानालाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उहाँहरूको पक्षबाट यो जुन चाहिँ एउटा अवेरनेस काम भयो, एकदमै राम्रो। हाम्रो पुलबिजनबारी गोक समष्टि यो एरियाको लागि चाहिँ हामी एकदमै राम्रो कार्यक्रम भएको हामी महसुस गरेको छौँ। भन्न चाहन्छु है, हाम्रो अब सम्पूर्ण यो क्षेत्रको क्षेत्रवासीलाई हामी यही नै हामी अनुरोध गर्न चाहन्छौँ, आउँदो दिनमा यस्तो अवेरनेस प्रोग्राममा तपाईँहरू सबै घरबाट एकजना दुईजना निक्लिएर तपाईँहरूले एउटा यसलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने हामी आउँदो दिनहरूमा आशा राख्दै हजुरसँग। अवेरनेस खासमा मान्छेको माइन्ड हुनुपर्ने हो कि खास, तर मान्छेको माइन्ड चाहिँ सेट छैन यो कुरोमा क्या। यो मान्छेको माइन्ड चाहिँ सेट हुनु पऱ्यो यस्तो कुरोमा है। अवेरनेस कुरोमा चाहिँ अब जति पनि अब यो एउटा राम्रो कुरो हो नि, एउटा जुन चाहिँ अब बाटोघाटो हामीहरू अहिले एकदमै यता यसरी हामी कन्जेस्टेड बाटोहरू छ, यसलाई अलिक खोलेर है हामी राखौँ भन्ने एउटा अवेरनेस प्रोग्राम हो। एकदमै राम्रो कुरो हो यो कुरो है। र आउँदो दिनहरूमा पनि जनताहरूलाई चाहिँ यही नै भन्न चाहन्छु, जति पनि दोकानपाट गर्नेहरू छ उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छौँ, उहाँले जति पनि त्यो दोकानदेखि बाहिर जति पनि सामानहरू तपाईँले बाहिर राखिदिनु भएको छ है, त्यसलाई कृपया तपाईँहरूले साइडमा राखिदिनुहोस्, भित्र हालिदिनुहोस्, अलिकति मान्छेको आवत जावत होइन हुने बाटो राखिदिनुहोस्। सँगसँगै अब गाडीहरू पनि एउटा आरामले छिरोस् न है, त्यो प्रकारले तपाईँले गरिदिनुहोस्। यो एउटा हाम्रो सबैको लागि हो है, एउटा स्वच्छ विचार राखौँ न भन्ने एउटा हाम्रो शुभ सन्देश दिन चाहन्छु हजुरलाई।
सिएमको निर्देश अनुसार र हाम्रो सुपेरियर इन्स्ट्रक्सन अनुसार आज रोड सेफ्टी विक चल्दैछ हाम्रो 30 अफ अगस्तदेखि 9th of अगस्तसम्म।
यो पुरा दार्जिलिङ डिस्ट्रिक्टमा चल्छ?
यो पुरा दार्जिलिङ डिस्ट्रिक्ट मात्रै होइन, यो होल वेस्ट बङ्गालमा चल्दैछ। यो सबै जुन चाहिँ र्याली गर्दैछ, र्याली त अवेरनेस र्याली हो, जसमा हामीले सबै, मतलब सबै यङस्टर स्पेसली बाइकर्सहरू जो छ या जो अरू सिटिजन छ, उनीहरूलाई एउटा अवेरनेस र्याली के को लागि भने चाहिँ traffic rule, basic traffic रुलहरू चाहिँ फलो गर्नु पऱ्यो। स्पेसली हामीले हेलमेट लगाउने जुन चाहिँ नियम छ, यो चाहिँ खास हामीले प्रोसिक्युसनको लागि साइडबाट मात्रै, पुलिसबाट बाँच्नु मात्रै होइन, तपाईँहरूले आफ्नो सेफ्टीको लागि भनेरै लगाउने काइन्डली मेरो चाहिँ एउटा तपाईँलाई।
सर, यो याद छ तपाईँले, यो हिल एरिया हो।
हजुर, हजुर।
र बाइकर्सहरूलाई के सचेत गर्नु चाहनुहुन्छ? म्याक्सिमम त बाइकमा एक्सिडेन्ट हुन्छ।
हजुर, हजुर, हजुर। लाइक you said, तपाईँले भन्नु अनुसारै नै तपाईँको यो हाम्रो हिल एरिया छ, हिल एरियाजमा तपाईँको हाम्रो टेरान डिफ्रेन्ट छ, रोडहरू अलिकति रगेड छ, तपाईँको अलिकति साह्रो छ यसमा। यसमा तपाईँको हाम्रो आफ्नै सेफ्टी गियर्सहरू लाउने एकदमै एकदमै इम्पोर्टेन्ट छ। र सबैले जस्तो यहीँ तपाईँले हेर्नुहुन्छ, बिजनबारीमा पनि सुपिरहेको छ। यसमा तपाईँको बाइकर्सहरूले हेलमेट लगाउने या तपाईँको जो गाडी ड्राइभ गर्नुहुन्छ उहाँहरूले सिट बेल्ट लगाउनु एकदमै अनिवार्य छ। त्यसको लागि अब जुन चाहिँ हामीले बेसिक तपाईँको ट्राफिक फलो गर्नुपर्ने, जस्तो रोड सेफ्टी हामीले लेफ्ट साइडमा हिँड्नुपर्ने, त्यो त तपाईँको बेसिक हो। रिगार्डिङ मेरो खासमा बेसिक चाहिँ एटलिस्ट फलो गरोस् कि हेलमेट लगाइदियोस्, हेलमेट लगाइदियोस्, डबल हेलमेट लगाइदियोस्। सपोज डबल राइड गर्नुहुँदैछ भने ट्रिपल राइड नगरिदिनुहोस्। र जो जो गाडी चालकहरू हुनुहुन्छ उनीहरूले पनि काइन्डली रुल्स र रेगुलेसन फलो गरेर हिँडिदिनुहोस्। त्यसो भने सबैको सेफ्टी, आफ्नो सेफ्टी मात्रै होइन, किनभने पब्लिकको सेफ्टी पनि हुन्छ त्यसको लागि।
सबैलाई के मेसेज?
यही मेसेज गर्न चाहन्छु, काइन्डली बेसिक ट्राफिक रुल्स चाहिँ फलो गरिदिनुहोस्। यो तपाईँको लागि मात्रै होइन, यो सबैको लागि नै हो। तपाईँको सचेतनाले गर्दा अरूलाई पनि तपाईँको इफेक्ट पार्न सक्छ। ओके।
उनीहरूलाई चाहिँ हामीले चाहिँ यति पो भन्छौँ है, अब कस्तो अब हेलमेट है, हेलमेट त मस्ट अब हामीलाई देख्दाखेरि मात्रै, पुलिस है, प्रशासनलाई देख्दाखेरि मात्रै अब हेलमेट चाहिँ अब अनिवार्य भनेर उनीहरूले मान्छ है। त्यो चाहिँ अब उयोमा परेको छ। तर म चाहिँ मेरो अब उयसबाट चाहिँ है, ओपिनियनबाट के भन्न चाहन्छु भन्दा चाहिँ अब हेलमेट चाहिँ पुलिसको लागि चाहिँ होइन है, प्रशासनको लागि होइन, त्यो मस्ट आफ्नो लागि हो, आफ्नो सेफ्टीको लागि हो। त्यसै कारण तपाईँहरूले सबैले आज चाहिँ म के भन्न चाहन्छु।
प्रायः तपाईँहरूले चाहिँ के फेस गर्नुपर्छ, कस्तो प्रकारको उनीहरूले नियम मान्दैन?
नियम त अब मेन हाम्रो यहाँनिर त्यही हो, वान वे है, वान वे बाटो सक्दैन र मेन हेलमेट अब त्यही हो, उनीहरूले अब त्यही भन्नु, त्यहीहरू हो। अब उयोहरू मान्दैन, वान वे उयोहरू गर्नु मान्दैन, फलो गर्नु मान्दैन, अब उयोहरू गर्नु मान्दैन, हेलमेटहरूको उयोहरू गर्नु मान्दैन। अब म चाहिँ त्यस्तैहरू जस्तो लाग्छ हौ।
रोड सेफ्टी विक भएकोले गर्दाखेरि हामी पुलबजार पिएसबाट हामीलाई इन्भिटेसन थियो र हाम्रो ओसी सरले बोलाएको हुनाले आज हामी यो अवेरनेस र्यालीमा छौँ र यो रोड सेफ्टी विषय लिएर छ र हामी पब्लिकहरूलाई विशेष यो रोड सम्बन्धी जागरुक गर्नको निम्ति आज हामी हाम्रो स्कुलको नानीहरूलाई पनि यो र्यालीमा ल्याएर पब्लिकहरूलाई यो रोड सेफ्टी विषयमा हामी जागरुक गराउन चाहन्छौँ।
टोटल कतिवटा स्कुल होला तपाईँको?
यहाँ तपाईँको विद्यासागर हायर सेकेन्डरी स्कुल अनि सप्तर्षि एकाडेमी, हामी दुईवटा स्कुल आएका छौँ आज।
र सबै
त्यो यही दिन चाहन्छ, एउटा शिक्षक भएको नाताले त होइन, एउटा नागरिक भएको नाताले आज यो रोड सेफ्टी भन्ने कुराहरू चाहिँ विशेष गरी त्यो एउटा पुलिसको खालि होइन, यो चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी हो। हामी सबै नै सजग भयौँ भने यो रोडमा हुने जति पनि घटनाहरू छ, यसलाई हामीले कम्ती गर्न सक्छौँ। र विशेष गरी एक्सिडेन्टलाई हामीले कम्ती गर्नु हो भने सेफ्टी रुल्सलाई हामीले पालन गर्नु पर्यो, हेलमेटहरू लगाएको हुनु पर्यो हामीले है। यो कुराले हामी बाँच्न सक्छौँ। सानो छ, तर त्यो सानोले पनि हामी, सानो कुराले पनि हामीले एउटा ज्यान जोगाउन हामी सक्षम बन्छौँ।
जना मिलेर है, यो रोड सेफ्टी विकमा हाम्रो कतिवटा हेबिट्सहरूलाई चाहिँ हामीले सुधार्नु पर्यो है। यो रोडमा हिँड्दाखेरि एउटा नियमबद्ध भएर हामी हिँड्नुपर्छ, किनभने ट्राफिकको नियमहरूलाई हामीले तोड्यौँ भने चाहिँ हाम्रो ज्यान जानु सक्छ र त्यही भन्न चाहन्छु।
साथै उक्त थानाका अन्य अफिसर्स, हाम्रा कन्स्टेबल साथीहरू लगायत सिभिक पुलिसका प्यारा भाइ बहिनीहरू, आज यहाँ पुलबजार थानाको आयोजनामा साप्ताहिक, खासै नेपालीमा भन्नु भने राम्रोसँग गाडी कुदाऊ, आफ्नो ज्यान बचाऊ, Safe Drive, Save Life। यो साप्ताहिक एक हप्ताको लागि यो प्रोग्राम यसरी प्रत्येक थानामा लगायत सायद यो पश्चिम बङ्गालभरि नै यो कार्यक्रम आयोजन भइरहेको छ। र विशेष यस्तो घाममा पनि विद्यासागरका स्टुडेन्ट नानीहरू एवं प्रिय सप्तर्षिका नानीहरू लगायत अन्य गण्यमान्य व्यक्तिहरू, जसले यो कार्यक्रमलाई सफल बनाउन पुलबजारदेखि तपाईँहरू झन्डै यस्तो घाममा 2 किलोमिटर हिँडेर आउनुभयो। यहाँहरू सबै नानीहरूलाई साँच्चै नै धन्यवादका उहाँहरू हकदारै हुनुहुन्छ। र यो जुन प्रोग्राम छ, यसको मुख्य उद्देश्य हो, मैले अघि अलिकति भनिहालेँ। तपाईँहरूले एउटा कुरो याद गर्नुहोस्, यो सेफ ड्राइभ सेभ लाइफ भनेको चाहिँ यो विशेष चालकवर्गहरूलाई पनि अनुरोध छ, तपाईँहरूले आफ्नो गाडी तपाईँ हाँक्नुहुन्छ, कुदाउनुहुन्छ, तपाईँसित तपाईँको परिवार पनि छ। अनि तपाईँको जुन गाडीमा बस्छन् प्यासेन्जरहरू, उनीहरूको पनि परिवारहरू हुन्छन्। भनेपछि कति ठुलो दायित्व, जिम्मेवार लिएर तपाईँहरू उक्त गाडी चलाउनुहुन्छ। र विशेष ध्यान दिने कुरो चाहिँ त्यही हो, तपाईँहरू उटपटाङ नबनिदिनुहोस्। मुख्य कुरा चाहिँ यही हो, तपाईँ उटपटाङ नबनिदिनुहोस्, स्पिड नगरिदिनुहोस्, कानुनको नियम फलो गरेर तपाईँहरू गाडी कुदाइदिनुहोस्। त्यसो गरे कुनै एक्सिडेन्ट हुँदैन, त्यसो गरे सबैको लाइफ सेभ पनि हुन्छ। हेर्नुहोस्, यहाँ गाडी घोडा बढेको बढेकै छ, बढेको बढेकै छ, बाटो पनि घटेको घटेकै छ। र यो सायद यो एक्सिडेन्ट निम्त्याउनुमा पनि सायद हाम्रो पनि दायित्व हो जस्तो लाग्छ। पब्लिकको पनि दायित्व हुँदैछ त्यो एक्सिडेन्ट निम्त्याउनुमा। हामी पनि एक्सिडेन्ट बाँच्नको लागि के के उपाय, के के सतर्कता हामीले गर्नुपर्छ, त्यो कुरो पनि नियम हामीले पनि पालन गर्नुपर्छ। हामी गाडी आउँदैछ, जबरजस्ती क्रस गर्नु हुँदैन। गाडी गइसकेपछि क्रस गर्नुहोस्। र अरू भन्नु केही छैन। यो सप्ताहव्यापी यो जुन चाहिँ सेफ ड्राइभ, सेभ लाइफ अथवा हाम्रो जीवन हामी आफै बचाउने जुन यो कार्यक्रम छ, यसमा यही मूल सन्देश यही हो। र यति भन्दै म यहाँहरू समक्ष बिदा लिन्छु। धन्यवाद।
यो प्रत्येक वर्ष हामीले मनाउने गर्छौँ र
दुईटा वर्ड मात्रै हो खालि, just obey the basic traffic rules। यति मात्रै हो यो टोटल र्‍यालीको मेन मोटिभ। बेसिक ट्राफिक रुल्सहरू तपाईँहरूले फलो गरिदिनुहोस्, ट्राई गर्नुहोस्, हेलमेट लगाएर एभ्री टाइम निक्लिनुहोस्। किनभने दुर्घटना यस्तो होइन कि जस्तो दाजुले पहिला भन्यो कि हाम्रोमा यहाँ दुर्घटना भइरहेको छैन, त्यस्तो कुनै ठुलो मेजर इन्सिडेन्ट हुनु सक्दैन भन्ने कुनै छैन। दुर्घटना कुनै तपाईँलाई भनेर आउँदैन। र हाम्रो ट्याक्सी ड्राइभर्सहरू पनि सेम, तपाईँहरू पनि काइन्डली तपाईँले सेफ्टी गियर्सहरू, सिट बेल्टहरू लगाएर हिँडिदिनुहोस्। किनभने यो तपाईँको एक्चुली तपाईँको यो सेफ्टी मेजर्सहरू, ट्राफिक रुल्सहरू तपाईँहरूले ओबे गर्ने कुरै यो पनि एक्चुली यो वान डे प्रोसिड्युर त होइन, यो डे टु डे हेबिट राख्नुपर्ने तपाईँको प्रोसिड्युर हो। यति भन्दै म सबैलाई, स्पेसली हाम्रो स्टुडेन्ट्सलाई धन्यवाद दिँदै यो हाम्रो रोड सेफ्टी अवेरनेस र्‍याली यहीँ।